बङ्गाल र सिक्किमलाई जोड्ने नवनिर्मित पुलको कारण रम्फू वनवासीहरू प्रभावित हुने आशंकापछि रम्फू ग्राम सभाले आफ्नो सुरक्षा र पुनर्वासको माग गर्दै उच्च न्यायालयमा याचिका दर्ता गरेका थिए। फलस्वरूप उच्च न्यायालयले जारी गरेको आदेशपछि रम्फूमा पुलको निर्माण कार्य रोकिएको थियो। यसरी आफ्नो पक्षमा उच्च न्यायालयले सुनाएको आदेशपछि स्थानीय मानिसहरू धेरै हर्षित बनेको कुरा ग्राम सभाका सदस्यहरूले जनाएका छन्।
विशेष अब रम्फू ग्रामवासी त धेरै हर्षित छ यो विषयमा। र आज हामीलाई एउटा प्रष्ट रूपमा, माने भन्छ, प्रत्यक्षलाई प्रमाणको जरुरत छैन भने जस्तै आज संविधान र तपाईँको कानुनदेखि कुनै पनि कुरा माथि छैन भन्ने चाहिँ यो कुरा हामी बुझ्यौँ। किन भन्दाखेरि आज हामीले यो 2006 को कानुन विषय लिएर हामीमाथि जुन चाहिँ अतिक्रमण हुँदै थियो, आज रेलवे जाँदै थियो, आज यसरी पुल निर्माण हुँदै थियो र यो विषयमा कतिवटा ज्ञापन गरिसके पश्चात पनि हामीमाथि कुनै न्याय भन्ने कुरा कसैले हेर्न सकेन। किनभने तपाईँको प्रशासन पक्षबाट पनि हेर्दाखेरि आज हामीलाई हाम्रो ग्रामसभाको कुनै पनि विषयवस्तुको कुरा राख्दाखेरि चाहिँ आज यसलाई चाहिँ तोड्ने मरोड्ने कुरा भइरहेको थियो र यसलाई तपाईँले इम्प्लिमेन्टेसन चाहिँ गर्नुहोस्, त्यहाँदेखि तपाईँहरूको यो जुन चाहिँ प्रोजेक्ट लानुहोस् भन्दाखेरि आज हामी सरकारको अगाडि हामी एउटा कस्तो भन्दाखेरि एक्टिभिस्ट भनेर हामीलाई यसरी उहाँहरूले इङ्गित गरेर गयो। र हामीलाई भन्नु यति थियो कि कुनै पनि विकासको हामी विरोधमा छैनौँ, तर यति मात्र भन्नु खोजेको हाम्रो यो फरेस्ट भिलेजको मान्छेहरूले, हाम्रो वनबस्तीको सिधा लाटा निमुखा मान्छेहरूले यति मात्रै भन्नु खोजेको कि आज विकासको हामी विरोधमा छैनौँ, तर विकासभन्दा पहिला पनि त हामी छौँ नि त त्यो जग्गामा, जहाँ यत्रो वर्षदेखि, यत्रो हाम्रो पिता पुर्खादेखि बसेको त्यो जग्गा, त्यो जमिन, त्यहाँ हाम्रो कति पिता पुर्खाहरू यसरी मरेर गइसकेपछि अब उहाँहरू त्यो अधिकार जुन चाहिँ सरकारले दिइसकेको कुरा, एउटा कानुन बनिसकेको कुरा, त्यो कानुनलाई चाहिँ आज सरकारले नमान्ने, त्यो कानुनलाई चाहिँ आज सरकारले इम्प्लिमेन्टेसन नगर्ने र उनीहरूको विकासको लागि मात्रै जोड दिँदाखेरि चाहिँ हामीले अलिकति यसको विरोध गरेको। र हामी यही भन्न चाहन्छौँ कि यो आज यो लडाइँ, आज यो आन्दोलन, यो आज जुन चाहिँ हामीले विरोध गऱ्यौँ, यो हामीले व्यक्तिगत रूपमा मात्र नभएर हाम्रो प्रत्येक ग्रामसभाले, रम्फूको प्रत्येक व्यक्तिले आज एउटा यो ठुलो एउटा आवाज हो। र यो म भन्छु अन्तमा कि यो जित चाहिँ हामी रम्फू ग्रामसभाको मात्र नभएर प्रत्येक एउटा एकताको जित हो। आज हाम्रो यो अधिकारको जित हो। आज सम्पूर्ण 168वटा फरेस्ट भिलेज मात्र नभएर उत्तर बङ्गाल, तपाईँको माने इन्डियाभित्रै, माने देशभित्रै छरिएको जति पनि वनबस्तीको एउटा अधिकारको लडाइँमा आज यो सबैको सम्पूर्ण रूपमा जित भएको म अनुभव गर्दछु।
होइन, जसको भनाइ त के भन्नु भन्दाखेरि चाहिँ यो बनिरहेको बङ्गाल र सिक्किमलाई जोड्ने जुन चाहिँ पुल बनिँदैछ, त्यो पुल त सिक्किमदेखि यहाँ बिचसम्म बनेर आयो। त्यसमा त्योसम्म हामीले केही आपत्ति जनाएको थिएनौँ। तर अब यहाँनिर जब बङ्गालपट्टि उनीहरूले यो भ्याकेटेड जग्गामा, यो खाली जग्गामा चाहिँ हामी खन्छौँ भनेर जब उनीहरूले जबरजस्ती कुनै के अरे सूचना बिना नै उनीहरूले एक्सकाभेटर लगाएर खन्ने काम गर्यो, त्यहाँदेखि हामीलाई चाहिँ अब एकदमै असुरक्षित महसुस भयो। त्यस कारणले गर्दाखेरि हामीले आपत्ति जनाएको थियौँ त्यस बेला। तर त्यस बेला आपत्ति जनाउँदा जनाउँदै पनि हामीले हाम्रो प्रशासन, जति पनि हाम्रो क्षेत्रीय प्रशासनलाई हामीले कतिपल्ट ज्ञापन पत्रहरू दियौँ कि यो जग्गा ग्रामसभाले संरक्षण गरेको जग्गा, ग्रामसभाले सुरक्षा गरेको जग्गा, यसमा ग्रामसभाको अनुमति बिना हुँदैन भन्दाखेरि चाहिँ हामीलाई अनुमति जुन चाहिँ एनओसी दिनुपर्ने, हामीलाई जबरजस्ती हामीलाई उनीहरूले दबाउ हालिरहनु भएको थियो। तर हाम्रो वनवासीको अडान चाहिँ के थियो भन्दाखेरि चाहिँ जबसम्म 2006 को वन अधिकार कानुन लागू हुँदैन यो क्षेत्रमा, तबसम्म हामी कुनै प्रकारको यहाँनिर पुल निर्माण अथवा कुनै खन्न चाहिँ हामी एनओसी दिनेवाला छैनौँ भनेर हामीले भन्दा भन्दै पनि त्यसमा पनि हामीले हाम्रो 2006 को कतिवटा आर्टिकलहरू लगाएर हामीले ज्ञापन दियौँ, डिएमको अफिसमा दियौँ, के अरे बिडिओकोमा, एसडिओकोमा, एसपीकोमा दियौँ। र पनि उहाँहरूको एउटै अडान भयो, हाम्रो अधिकारलाई चाहिँ उहाँहरूले हनन गरेर, जुन चाहिँ वन अधिकार कानुनलाई चाहिँ हनन गरेर चाहिँ उहाँहरूले आफ्नो गोजीको कानुन लगाएर जबरजस्ती खन्नु कि खन्नु भन्दाखेरि चाहिँ हामी सम्पूर्ण ग्रामसभाले चाहिँ एउटा निर्णय लियौँ। अब यसरी हामीलाई दबाउ पार्दैछ, हामी असुरक्षित हुँदैछौँ, यसको लागि चाहिँ हामी न्यायालयमा हामीले याचिका दायर गर्नुपर्छ यसको स्टेको लागि चाहिँ भनेर चाहिँ हामीले यसरी ग्रामसभामा एउटा सल्लाह गरिसकेपछि चाहिँ हामीले 7 तारिक गएर उच्चतम न्यायालयमा हामी गयौँ र माननीय उच्चतम न्यायालयले हाम्रो सुनवाई गर्यो र 7 तारिक हामीले जुन चाहिँ अर्जी हालेको थियौँ, त्यो अर्जीको सुनवाई हामीलाई 28 तारिकसम्म चाहिँ यहाँनिर स्थगित गरियो भनेर उहाँहरूले हामीलाई दिनुभयो। र त्यसको फलस्वरूप हामी यहाँ आएर फेरि सल्लाह गऱ्यौँ, 28 तारिकले मात्रै त हाम्रो काम बन्दैन, फेरि यसको हामीले एउटा सप्लिमेन्ट्री कपी चाहिँ हामीले दिनुपर्छ। जबसम्म हाम्रो राइट चाहिँ हाम्रो जस्ताको तस्तै इम्प्लिमेन्ट हुँदैन, यो वनभूमिलाई राजस्व बस्तीमा हामीलाई परिणत गरिँदैन, तबसम्मको लागि चाहिँ सरकारबाट एउटा सकारात्मक पहल नआइन्जेलसम्म चाहिँ हामी दिँदैनौँ भनेर हामीले चाहिँ उच्चतम न्यायालयमा फेरि हामी गयौँ, हामी हाइकोर्टमा फेरि गयौँ। जाँदाखेरि चाहिँ यो हिजो 18 तारिक चाहिँ फेरि माननीय न्यायालयले फेरि हाम्रो सुनवाई गरेर जबसम्म यो फरेस्ट राइट एक्ट इम्प्लिमेन्ट हुँदैन तबसम्म यसलाई स्थगित नै राख्नु भनेर उहाँ अदालतले जब फैसला सुनाइसकेपछि हामीले एउटा कानुनमाथि हामीले जस्तो प्रकारले आस्था एउटा भरोसा राखेको थियौँ र कानुनले हाम्रो शिरोपर राखिदियो र हामी एकदमै खुसी छौँ। माननीय न्यायालयले हाम्रो पक्षमा न्याय गरेको छ। हामीलाई लाग्यो कि भारतीय संविधानमा चाहिँ पक्ष र विपक्ष हुन्छ, तर जहाँनिर सकारात्मक कुरा हुन्छ त्यहाँ पक्षकै कुरा हुन्छ भन्ने हामीले चाहिँ विश्वास राख्यौँ।